हाम्रो अवतरण 5 मिनेट ढिला हुन गइरहेको छ। यसबाट पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद। Your attention please, due to heavy air traffic at Kathmandu Airport, our landing will be delayed by 5 minutes more. We apologize for the inconvenience. Thank you.
उपकरणहरू पूर्णतया बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, we'll be landing shortly at Kathmandu Airport. Please be seated with your seatbelt securely fastened and ensure that your tray tables are properly closed, window shades are open, and also make sure that all your electronic devices must be switched off at this time. Thank you.
म त अघि सुरुमै बन्द गरेको।
डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिटपट्टि बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमै बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कुर्सी खोल्दा ध्यान पुर्याउनु हुनको साथै जहाजबाट ओर्लनु अघि आफ्ना हरेक सामानहरू लान नबिर्सनु हुन अनुरोध गर्दछौँ। आगमन ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। धैर्य रहनुभएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्स सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The temperature is 20 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution when opening the overhead bins and do not forget your personal belongings before leaving the aircraft. We apologize for our late arrival and for any inconvenience this may have caused. Thank you for your patience. Sri Airlines has a frequent flyer program, and if you still enroll, please contact our counter staff. We hope you have a pleasant flight with us and we look forward to serving you again. Thank you for choosing Sri Airlines. Namaste and have a good day.
केही भएन होइन, गर्मी चाहिँ भयो, यो लुगा लाएर है।
सम्बद्ध रूपमा ओर्लनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention, please. We request you for the secure disembarkation from the aircraft. Thank you.
क्या मिठो हावा आयो। नानीको आमालाई चाहिँ बस्नु दिनु न। ब्याग खोइ, ब्याग, ब्याग। ओइ, ल, समात्नु है। भइहाल्यो। ओइ। यता, यता। कुन चाहिँ? ऊ पर बस्दा हुन्छ नि त, बस्दा हुन्छ त त्यहाँ।
हामी एयरपोर्ट आइपुगिसक्यौँ अब। यता। कता हो? है कता? ए अँ।
कता अब हिँड्ने त।
ऊ पर।
कहाँ पल्लो अल्लो? यता।
यहाँ गएर नि यहीँ आइपुग्छ।
पहिलाको होला हाम्रो आएको के हो नि यो चाहिँ।
हजुर। लिनु नआउनेहरू यसरी नै घुमाइबस्छ क्या, हराउँदैन। ब्यागहरू लिन आएन भने यसरी नै घुमाइरहन्छ भने पनि। एकछिन यतै हो, यतै हो, यतै हो नि त। होइन, उता भिड जस्तो छ त, उतै होला जस्तो लाग्यो। हाम्रो चाहिँ टाइम लाग्छ नि।
अँ।
मेरो यहाँ आएर स्टप हो अहिले खुल्लामा। त्यो अघिको चिसो नताप्नु भनेको नि, यता फर्किनु अलिक भिडियोमा भरे उमा हेर्नु अल्छी लागेको। भरे युट्युबमा हेर्ने है।
युट्युबमा के छ? युट्युब च्यानल खोलेछ?
कृष्ण याकाको।
के छ? म यो फोटो खिचिहाल्छु।
ल। कहाँ छ, कहाँ छ, कहाँ छ? टिकटकमा Krishna Jimmy.
Krishna G.
Jimmy. Capital G ME.
ए इन्टरनेट कस्तो कनेक्ट नभएको?
त्यही भन्नु परेछ त। अनि वाइफाई टिप्नु पर्ने त यहाँ।
अँ, नटिप्नु पर्ने, टिप्दैन रहेछ।
खै त एकचोटि सर्च यसो गरेर गर्नु। टिप्नु तपाईँको यी वाइफाईको टावर छ त। उता चाहिँ बुद्धको अरे, हाम्रो अलिक टाइम लाग्छ।
ए।
हेर्नु, लिनु नआउनेहरूको चाहिँ यस्तो।
घुमेको घुमै छ अनि कहाँ जान्छ मान्छे?
हामी जस्तै कहाँ खोजिरह होला नि।
यो सबै हालिदिनु न झोला लिनु।
सबै हालिदिनु रे यो झोला लिन नआउनेहरूलाई छिटो लिन आउनु भनेर। हामी फाइनल्ली आइपुग्यौँ यहाँ। नानीको मम्मीहरू पनि जानुभयो। तपाईँहरूलाई शुभयात्रा। अनि हाम्रो ब्याग चाहिँ यहाँ छ होइन, तर हामीले अनलाइन यहाँ ल्याएको गरेको हुन्छ नि। यस्तो लट्टु भेट्नु चार्ज नभएर यहाँ चार्ज गर्नु बस्यो। अँ त यस्तो नबोकौँ भनेको क्या मैले। ए हो, कहाँ ट्याक्सी कहाँ आउँछ हो? ल है, हामी फाइनल्ली एयरपोर्ट बाहिर। यस्तो अवस्थामा यस्तो अबदेखि यस्तो झोला बोके पो रिस उठेर।
बसको बस हिँडेर मात्रै रहेछ नि।
मऱ्यो कि होइन?
आउनु।
होइन। Hello, bye bye.
मेरो युट्युब च्यानल।
ल जानुहोस् ल, हाम्रो यता कता ट्याक्सी आएछ।
चाहिने हो।
एकछिन यहाँ राखौँ। आइया आइया, अब यो एकछिन एकछिन भिडियो एकछिन गरौँ थोरै। मान्छे फोन गर्ने हो हाम्रो गाडीलाई। ल हामी जान आँटेको नि होइन। यस्तो छ है, 65 74 हाम्रो गाडी उयो। ल सरी, जानु। यो पनि म अगाडि बसौँ, त्यहाँ सिटमा राख्नु। आइया रे, बाई। आइया, कस्तो छातामा परेर मैले भिडियो गरेको रे। यसको हावा खामै हावा कहाँ छ झ्याल?
एसी लगाएको छु,
हजुर
ए
एसी लगाएको छु,
झ्याल खोलिदिनु ल,
एसी लगाएको छु।
एसी ल।
नलाइदिनु यो एसी भेसी, एसी नलाइदिनु। अँ एसीले त घरमै दिक्क लगाइसकेर नि बमिट पो आउँछ।
घरको एसी र गाडीको एसी फरक हुन्छ।
अँ गाडीमा त झन् मातेर।
बाहिर धुलो हुन्छ, घरमा धुलो
अँ त्यो चाहिँ हो। भित्र ट्याक्सी जानु दिँदैन रहेछ है तपाईँहरूलाई।
कुन
यता हरियो प्लेट भएको मात्रै बस्नुपर्ने रहेछ।
होइन, त्यहाँभन्दा यता हामीले पार्किङमा छिर्नै पर्छ कि, पार्किङमा छिर्नै
ए हो ल है एयरपोर्ट बाट हेर्नु टुटु पारेर। अब म त
त्यहीँ पनि पाउँदो रहेछ नि त उयो अफिसमा, त्यहीँ पनि पाउँदो रहेछ त नि, जाने जाने जाने।
हजुर अनि मलाई सजिलो लाग्छ बुक गर्नु, अनि सम्पूले गरिदिइहाल्छ। त्यहाँ त जानै जाने भन्छ नि, कस्तो महँगो भन्छ क्या। यो चाहिँ अब फिक्स उनीहरूले नि बिचरा उयो गर्नु पाउँदैन होइन, जति छ त्यतितिर सजिलो हुन्छ नि। अनि यस्तो अफलाइन त लास्टै ठग्छ है कि ठग्नुहुन्न तपाईँहरू?
के
अँ
के ठग्ने,
ठग्छ नि कतिले।
अनलाइन भएको पैसा दिँदैन मान्छे, अफलाइनमा के पैसा भयो?
अँ त्यस्तो हो, हामी चाहिँ त्यस्तो गर्दैनौँ। अँ
म अनलाइन अस्ति यहाँ एयरपोर्टदेखि उता धोबीघाटसम्म जाऊँ, कति लिने उसले भन्नुभयो। अनि मैले भनेको अनलाइनमा नहेर्नु चाहिँ पठाएको रेट जति छ त्यति दिनु।
अँ अँ
त्यहाँ पुगेर होइन धेरै भयो।
धेरै भयो अरे, त्यस्तो गर्नु हुँदैन, जति छ त्यति दिनु हुन्छ।
पठाउमा 700 800 जति छ त्यति दिनु, म चेक गरिदिन्छु, कहाँ पुग्यो।
अँ
त्यसमा नै डिस्काउन्ट चाहिन्छ अब कि, अब त्यस्तोलाई कि त 1500 2000 गर्नु पऱ्यो।
हाम्रो काकीको अवस्था यस्तो छ है, के बिट्टी मिट्टी लाएर तिमीहरू कसरी पुग्यौ भनेर भरे हेर्नुहुन्छ क्या, यसरी पुग्यौँ भनेर।
आमाहरू त उहाँ पुगेर आएको अरे अहिले भर्खर।
कहाँ?
बिहानीले अस्ति काठमाडौँमा लगेको पैसा उब्रियो अनि भनेर 18,000को दाउरा लिएर आएको।
ए तल दिदीकोबाट?
काठमाडौँ डुल्नु पाइएन।
डुल्ने वातावरण पनि हुनु पऱ्यो नि त्यतिखेर त। अनि कति बिजी थियौँ है,
हो,
बिजी बिजी बिजी। अब नि हामी दिदी आएपछि कस्तो हुन्छ फुपूको कन्डिसन, अनि त्यही अनुसार त नि होइन, नत्र हामी आज
बिरामीको कन्डिसन।
तर कति डुल्नु, हामी चाहिँ डुलेको डुलेकै छौँ त।
मलाई प्लेनमा आउनु र गाडीमा आउनु चाहिँ गाडीले धेरै बस्नुपर्छ भने मात्रै उत्तिकै टाइम लाउँदो रहेछ है। एक घन्टा लेट आकाशमा घुमाउँछ फेरि अलिकति।
सजिलो चाहिँ हुन्छ। आनन्द।
बादल आयो भने त आज।
अँ।
कान्छीले यतिखेर त झन्डै गाडीमा पनि आइपुग्ने रहेछ।
2 बजी ल्याइपुऱ्याउँछ, 3 बजी ल्याइपुऱ्याउँछ त्यो भाइले त, अस्तिको भाइले।
उही त्यो भाइले त मलाई अम्म डेन्जर लाग्यो। कस्तो स्पिड कुदाउने त्यस्तो छ हो। त्यो भाइले थर्काएर ल्याउँदैन। त्यो भाइले त त्यो भइ गएको रहेछ। मजाले ठिक्क लेभलमा आफ्नो गर्छ, ओभरटेकिङ गरिहाल्छ।
होइन, उनीहरू कन्फिडेन्टमा ओभरटेक गरे। सिनामङ्गल, सिनामङ्गल, सिनामङ्गल आइपुग्यौँ हामी।
थोरै कहाँनिर छ तपाईँको चाहिँ?
ठैबो हजुर।
अलिकति माथितिर।
थोरै माथि यस्तै बर्को खेत आउँछ, त्यही हो।
कोटेश्वर देखिन्छ।
अँ, थोरै माथि, धेरै होइन।
असत्तालाई पठाउनु चाहिँ धेरै राम्रो आउनुभयो है यहाँ काठमाडौँमा।
अँ, अहिले त धरानमा नि रहेछ त नि।
हो।
अँ, मुनाको भाइ कैलाश अस्ति बाइकमा पठाउमा आएको र त नि।
पठाउँछ दिइहाल्छ त्यहाँ।
म चाहिँ यहाँ थाहै थिएन, मुनाले पो पठाउमा गयो नि दिदी भन्यो।
यो क्यान्सल नगर्नु,
हजुर।
क्यान्सल नगर्नु, म लाइभ भइरहेको
त्यो ओर्लेर पो त्यो उमा झन् बोमिट आउँछ। 5 मिनट भन्नु 10-15 मिनटै माथि रोक्दैन। अन्त 5 मिनट भन्नु 15 मिनट मैले भिडियो गरिरहेको छु।
प्रब्लम पनि धेरै प्रब्लम हुन्छ कि त्यहाँ, किनभने रनवे एउटा मात्रै छ,
अन्त बिजी नि फेरि।
बिजी नै बिजी हुन्छ।
हो।
पहिला ट्याक्सीहरू लाइनमा बस्थ्यो नि, त्यो तपाईँको पालो, त्यसपछि तपाईँको पालो, त्यस्तै हुन्छ जमाना गर्नु पऱ्यो।
अँ। अँ रहेछ, म त आजै चाल पाएँ। विराटनगरमा नि अहिले त्यस्तै रहेछ, एउटा मात्र प्लेन देख्नु पाइन्थ्यो अरू बेला।
अनि होइन, त्यहाँ त फेरि फ्लाइट पनि लिमिट होला नि, डोमेस्टिक मात्रै जान्छ।
अँ, तर पनि त्यस्तो साह्रो त देखिँदैन।
दिनको 20 दिनको 10-12वटा फ्लाइट जान्छ, त्यति पनि जाँदैन सायद कि।
कुनै बेला त।
अँ, तर टाइम हुन्छ त्यसको।
कोही बेला त
अनि यहाँ त प्रत्येक हजुरको 5 सेकेन्डमा फ्लाइट ल्यान्ड र टेकअप हुन्छ।
त्यही भएर नि।
फेरि टेकअप चाहिँ उतादेखि गर्छ, बौद्धतिरदेखि कुनै कुनैले, ल्यान्ड चाहिँ एउटै रुट छ त्यतैबाट कोटेश्वरदेखि।
हजुर। नेपालमा यही एउटा मात्रै इन्टरनेसनल।
त्यो पनि रनवे यहाँको अलिक गाह्रो छ कि, सबै ठाउँको रनवे एकदमै स्ट्रेट हुन्छ, यहाँको रनवे हजुरको क्रसमा छ। किनभने कोटेश्वर आउने बित्तिकै फ्लाइट अलिकति हल्लिन्छ।
हो।
हो,
क्या डर लाग्यो मलाई त।
म चाहिँ खालि उताको याद आउँछ हौ, त्यो एकचोटि उयो भयो नि, मलाई त्यस्तै याद आउँछ।
अँ,
अनि त्यही भएर मलाई डर
कस्तो टाउको दुखेको जस्तै आउनु खोज्यो मलाई त।
यादै आउँदैन थियो, आज चाहिँ याद आयो।
त्यो बल भएकोमा त झार पलाएछ, हेर्नु न। कति राम्रो बल है। झन्डा, नेपालको झन्डा नि च्यात्ती गएछ।